सुशासन कुन विधि र प्रक्रियाबाट कायम गर्ने हो? केन्द्रमा निहित स्वार्थका लागि दलहरूबीच मन्त्रालयको भागबण्डा गर्ने, प्रदेशमा मन्त्रालयको सङ्ख्या बढाउने, तिनको भागबण्डा मात्र होइन, मन्त्रीहरूले समेत आलो पालो मन्त्रालय चलाउने जस्तो विकृतिले के सुशासन कायम हुन सक्छ? सक्दैन। विश्वयुद्ध र अशान्तितर्फ धकेलिँदै गएको सङ्केत गर्ने रुस युक्रेन युद्ध तथा एसिया प्रशान्त क्षेत्रमा बढ्दै गएको सैनिकीकरण एवं यसको कारण सिर्जना हुन सक्ने खतरा र सङ्कटलाई ध्यानमा राखेर त्यसको असरबाट देशलाई जोगाउने कुनै चिन्तन र दृष्टिकोण बुद्ध जयन्तीका अवसरमा भारतीय प्रधानमन्त्रीको छेउमा बसिरहेको बेला निदाउने र छटपट गर्ने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको प्रधानता रहेको गठबन्धन सरकारसँग रहेको पाइएन। देशका लिम्पियाधुरा, लिपुले, कालापानी र सुस्ता लगायतका भूभागमा भारतीय अतिक्रमण भइरहेको बेला भारतीय प्रधानमन्त्रीसँग ठोस वार्ता गर्नुको साटो छेउमा बसेर उङ्ने प्रधानमन्त्री रहेको वर्तमान सरकारले अन्तर्राष्ट्रिय सम्बन्ध र साझेदारीको मात्र चर्चा गरेर वास्तविक समस्याबाट भाग्न खोजेको देखिन्छ। नेपालको संविधानमा उल्लेखित नीति अनुरूप नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहँदै संयुक्त राष्ट्रसङ्घको बडापत्र असंलग्नता र पञ्चशीलको सिद्धान्तको आधारमा स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने र विगतमा भएका असमान सन्धिहरूको पुनरावलोकन गर्ने र समानता र पारस्परिक हितको आधारमा सन्धि सम्झौता गर्ने नेपालको नीतिलाई ओझेलमा पार्ने दुश्चेष्टा गरिएको छ। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता र भौगोलिक अखण्डतालाई अक्षुण्ण राख्नुपर्ने राज्यको दायित्व पूरा गर्ने कुरा सरकारको प्राथमिकतामा हुनुपर्छ कि पर्दैन? छिमेकी मित्र राष्ट्र चीनको अति संवेदनशील स्वशासित क्षेत्रको रूपमा रहेको तिब्बतसँग सम्बन्धित तिब्बती शरणार्थीको मामिला हेर्ने अमेरिकी सहायक मन्त्रीलाई नेपालमा आमन्त्रण गरेर वर्तमान गठबन्धन सरकारले देशलाई विदेशी शक्ति राष्ट्रको सामरिक स्वार्थ साधनाको लागि आफ्नो देशको स्वतन्त्र परराष्ट्र नीतिमा आघात पुर्याउँदै सुरक्षा खतरा सिर्जना गर्नु देशघाती काम ठहरिन र के अब गठबन्धन सरकारले असंलग्नता र स्वतन्त्र परराष्ट्र नीति परित्याग गरेको हो? सभामुख महोदय, संसदको यस अधिवेशनको आरम्भमा नै एमसीए नेपालको कार्यालय सञ्चालनको जिम्मेवारी रहेको अर्थ मन्त्रालयका मन्त्रीले आरम्भमा नै शिर ठाडो गरेर एमसीसीसँगको सम्झौताका नेपालको राष्ट्रिय हित, स्वाधीनता र संविधान विपरीतका प्रावधान व्याख्यात्मक टिप्पणी अनुरूप एमसीसीले पत्र लेखी संशोधन भएको जानकारी गराउनुहोला भन्ने अपेक्षा गरेको थिएँ। तर त्यसो हुनु त परै जाओस्, नेपाल सरकारले अमेरिकालाई पठाएको पत्र समेत संसदलाई जानकारी गराइएन। त्यो पत्र अविलम्ब संसदलाई जानकारीका लागि पेश गरियोस्। यसको साथसाथै भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनको सन्दर्भमा निर्वाचन आयोग स्वयंले शान्ति सुरक्षाको स्थिति सन्तोषजनक नरहेको कुरा उल्लेख गरेको छ। मैले स्वयं मेरो गृह जिल्ला अछाममा मैले जे देखेँ त्यो हेर्दा यसमा उल्लेख गरिएको स्वतन्त्र, स्वच्छ, निष्पक्ष प्रशासनलाई ती व्यवहारले खिल्ली उडाएको छ। यसतर्फ सरकार गम्भीर छ कि छैन? सभामुख महोदय, मैले उठाएका उपरोक्त कुराहरू तथ्यमा आधारित छन्। यी कुरा देशभक्त नेपालीहरूले राष्ट्रिय हितका लागि निरन्तर उठाउँदै आएका विषय हुन्। के गठबन्धन सरकार देशभक्त नेपालीको आवाज र मातृभूमि नेपालको स्पन्दन सुन्न तयार होला वा त्यसप्रति आँखा चिम्लेर एमसीसीसँगको सम्झौता नेपालको संविधान र राष्ट्रिय हित विपरीत होहल्लाको बीचमा अनुमोदन गरिए झैँ बाह्य शक्तिप्रतिको भक्तिमा विशेष रुचि राख्दै जनताको आवाज र देशको आवश्यकताप्रति उदासीन मात्र होइन, नकारात्मक व्यवहार गर्ला? यो सबै आउने बजेटमा स्पष्ट हुने नै छ। तर पनि जनताको प्रतिनिधिको हैसियतबाट म गठबन्धन सरकार र यसका प्रधानमन्त्री र अर्थमन्त्रीलाई राष्ट्रिय हित, स्वाधीनता र स्वाभिमानलाई गौण नतुल्याउन, राज्यलाई कमजोर बनाइराख्ने खेलमा संलग्न नहुन एवं उक्त सुझावहरूलाई आत्मसात गर्न विशेष आग्रह गर्दछु। के प्रधानमन्त्री, अर्थमन्त्री र यो सरकार यस्ता राष्ट्रिय महत्त्वका अत्यन्त गम्भीर विषयलाई आत्मसात गरेर तदनुरूप आगामी बजेट निर्माण गर्ने काममा लाग्ला? हुन त यो 2 दिनको छोटो छलफल छ, यसपछि जेठ 15 गते बजेट ल्याउनु पर्नेछ। यस्तो अवस्थामा हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको खस्रो पात भने जस्तै यो गठबन्धन सरकारले जुन खस्रा खस्रा पात देखाइरहेको छ त्यसबाट कुनै चिल्लो होला भन्ने त आशा छैन। तर यो सम्मानित सदनप्रति यो सरकार जिम्मेवार छ, नेपाली जनताप्रति जिम्मेवार छ भने यी नेपाली जनताका आवाजहरूलाई सुनेर आगामी बजेटमा तदनुकूलको व्यवस्था गरियोस् भन्ने जोरदार माग गर्न चाहन्छु। धन्यवाद।